गर्न चाहन्छु। जस्तो अहिले आज मेरो टोली आउनु भएको छ, एउटा चाहिँ पूर्वाधार विकास कार्यालय छ, पर्यटन कार्यालय छ, अर्को चाहिँ सिँचाइ डिभिजन, तिनवटा फरक फरक अफिसहरू छन् तर प्रोजेक्ट एउटा छ। अझ मैले बुझेअनुसार पालिका पनि त्यहाँ चाहिँ हाम्रो उजुरीमा चाहिँ पालिकाको पनि रिसोर्स गएको छ। रिसोर्स चाहिँ धेरै गएको छ, काम चाहिँ एउटा छ। भनेको एउटाको काम देखाएर अर्कै निकायले कार्यान्वयन गरेको काम देखाएर पैसा चाहिँ फर्जी बिल बनाएर भ्रष्टाचार गर्यो भनेर उजुरी छ। कम्प्लेन चाहिँ हाम्रो बरेङको उजुरी, अब गाउँपालिकै होइन तर बरेङमा भएको उजुरी। अहिले हामी त्यो काम चाहिँ हाम्रो छानबिन भइरहेछ, अहिले टोली हेरिरहेछ। त्यसमा यति मात्रै होइन, हिजो डिपिआर हुँदा एउटा थियो, यो काम गर्ने डिपिआरमा लेखेको थियो, त्यो डिपिआर भन्दा पनि फरक प्रकृतिको काम भएको छ भने चाहिँ यसो हेर्ने हो भने निकाय चाहिँ चारवटा छ तर काम चाहिँ एउटा मात्रै छ। यस्तो कम्प्लेन मलाई लाग्छ यो चाहिँ अरू कार्य विभिन्न कार्यालय भयो। जस्तो यो कुरा तपाईँहरूसँग हुनसक्छ, तपाईँको वडामा हुनसक्छ, बस्तीमा हुनसक्छ, समुदायमा हुनसक्छ। मैले हजुरलाई यो हाम्रो कम्प्लेन यो छ एउटा। दोस्रो चाहिँ अलि विशुद्ध, यो अलि भन्न पनि मलाई गाह्रो लाग्छ, अहिलेको प्रशासनिक कामसँग सम्बन्धित छ। हेर्नुहोस् न, गाडी छ, अब गाडी मर्मत, अब एउटा गाडी छ भन्नुभएको छ अघि नै, एउटा गाडी छ, मर्मत यत्तिकै पैसा गएको छ, इन्धन यत्तिकै पैसा गएको छ, गाडी भएपछि पनि गाडी चाहिँ भाडामा लिएको छ। म भाडाको कुरा गर्दा अब भाडा त उहाँहरूले लिनुभएको होला, आफ्नो प्रचलित कानुनअनुसार होला, हेर्ने क्रममा छ। त्यो गाडीको भाडा चाहिँ पनि अनियमितता छ, इन्धनमा, त्यसपछि मर्मतमा र गाडी भाडामा, लिएको गाडीमा चाहिँ भाडामा चाहिँ अनियमितता छ भनेर हामीसँग कम्प्लेन छ। अर्को यतिसम्म कि हाम्रा कर्मचारी मित्रहरू घरमा बस्ने अनि दैनिक प्रमाणपत्र चाहिँ बुझ्ने, हामीसँग कम्प्लेन चाहिँ यो छ। आफ्नै नाममा शोधभरण लिने, कानुनले तोकेको ठाउँमा मात्रै शोधभरण भएर आफ्नै नाममा शोधभरण लिने, जसले चाहिँ लिन मिल्दैन थियो, त्यस्ता प्रकृतिका हामीसँग उजुरी छ। आवश्यक दरबन्दीभन्दा बाहिर गएर, हाम्रो ओएनएमभन्दा बाहिर गएर कर्मचारीहरू नियुक्ति गर्यो भन्ने हामीसँग कम्प्लेन चाहिँ छ। यतिसम्म कि सामान खरिदमा दोब्बरको भुक्तानी, कल्पना गर्नुहोस् मित्रहरू, सामान खरिदमा डबल भुक्तानी। अब हिजोसम्म त होला, तर आजबाट तपाईँले हेर्नुभयो भने हाम्रो पाम्स छ, पाम्स चाहिँ तपाईँले सबैले थाहा छ, जो जो चाहिँ यहाँका स्टोरमेन, त्यसपछि लेखाको मित्र हुनुहुन्छ होला, मेरो प्रशासकीय मित्र हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। पाम्समा इन्ट्री हुने सामान चाहिँ पहिला त माग फारम हुन्छ, त्यसपछि निकासा फारम हुन्छ। निकासा जो खर्च पनि अनलाइनबाट हुन्छ, माग पनि अनलाइनबाट हुन्छ। अनलाइनबाट माग हुनु भइसकेपछि त्यसको दाखिला पनि अनलाइन हुन्छ। त्यसपछि पहिला चाहिँ लेखाको इन्भल्भमेन्ट थिएन, अहिले चाहिँ लेखाको पनि इन्भल्भमेन्ट छ। पहिला चाहिँ स्टोर र कार्यालय प्रमुख मात्रै मिल्थ्यो, अब चाहिँ लेखाले बजेट छ सूची भनेर अनलाइन रूपमा चाहिँ सबमिट गर्नुपर्छ। अनि अनलाइनमा सबमिट गरेको कुरा म तपाईँलाई फेरि पनि सेयर गर्छु। अनलाइनमा सबमिट गरेको कुरा सिस्टममा चाहिँ कुनै पनि बेला कुनै पनि निकायले हेर्न सक्छ। म सानो उदाहरण दिन चाहन्छु। हाम्रो मुगुको जिल्ला प्रहरी कार्यालयमा गाडी बन्यो, मुगुको, त्यो मुगुको जिल्ला प्रहरी कार्यालयको बनेको चाहिँ गाडी, त्यो बिल सही थियो थिएन, जारी भएको बिजक सही थियो थिएन भनेर हजुरले जहाँबाट पनि हेर्न सक्नुहुन्छ। भनेपछि मैले तपाईँलाई फेरि पनि भने, तपाईँको सामान यो डट पेन, जस्तो तपाईँलाई मैले दिएको कपी र डट पेन चाहिँ हामीले यहाँ मूल्य लेखेका छौँ 54 रुपियाँ, 45 रुपियाँ यो हो, 9 रुपियाँको डट पेन हो, हामी 54 रुपियाँ लेखेका छौँ। भनेपछि यो जहाँ पनि एउटै मूल्य हुनु पर्यो। तपाईँले फरक बनाउनु भयो भने हिजो चाहिँ सबै म्यानुअली हुन्थ्यो, अहिले सबै के छ अनलाइनमा छ, त्यो पैसामा रजिस्टर हुन्छ। हामीले एक क्लिक हेर्ने बित्तिकै त्यो सामानको मूल्य कति हो, भुक्तानी कति भयो, सबै त्यसमा जुन माग फारम, त्यसपछि निकासा, दाखिलादेखि सबै कुराहरू स्पष्ट देखिन्छ। भनेपछि हामीसँग सामान खरिद भुक्तानी चाहिँ डबल छ, यस्ता कम्प्लेन हामीसँग छ। अब मलाई लाग्छ फोटोकपी यहाँ त नहोला, अब फोटोकपी मेसिन हामीसँग कम्प्लेन भएको चाहिँ फोटोकपी मेसिन छ, तर बाहिर चाहिँ के हुन्छ, फोटोकपीको बिल बन्छ। मेसिन हामी कहाँ छ तर बिल चाहिँ के को बन्छ, फोटोकपीको बन्छ। मित्रहरू, हामीसँग त्यो कम्प्लेन छ। यो सफ्टवेयर प्रोग्रामहरू हामी तालिमका कुराहरू सबै गर्छौँ। ती प्रोग्रामहरू गर्दाखेरि पनि के हुन्छ, हामी पारदर्शी हुँदैनौँ। जस्तो आजको कार्यक्रम हेर्ने हो भने हाम्रो कार्यक्रममा 54 रुपियाँ चाहिँ हाम्रो तपाईँलाई दिएको कपी र डट पेन हो, 170 रुपियाँ तपाईँले तोकेको खाजाको पैसा हो। म यहाँ उभिएर बसेको छु, मैले 1000 रुपियाँ कार्यपत्र बनाए बापत पाउँछु र मैले जति तपाईँहरूसँग सेयर गर्छु मैले एक पैसा पाउँदिनँ। हामी यदि पारदर्शी भयो भने चाहिँ हामीलाई क्वेसन हुँदैन, तर हाम्रो कार्यक्रम के हुन्छ त्यस्तो नहुने रहेछ। जति पनि तालिम सेवाधिकारी कार्यक्रम छ यसमा बढीभन्दा बढी चाहिँ फेक बिलहरू बन्छ, फर्जी बिलहरू बन्छ, जसले चाहिँ हामीसँग कम्प्लेन चाहिँ रेज हुनेछ। मित्रहरू, यति मात्रै होइन, हेर्नुहोस् न, कार्यालयमा चाहिँ हाजिर भएको छ, डिएसए बुझिरहेको छ, हाजिर पनि हुने डिएसए पनि खाने, यो कहीँ कदापि चाहिँ हाम्रो कानुनले चाहिँ एलाउ गर्दैन। यस्ता प्रकृतिका कम्प्लेनहरू हामीसँग छ।
मैले तपाईँलाई यहाँको कम्प्लेन सेयर गरेपछि कम्प्लेनको ट्रेन्ड सेयर गर्छु मित्र। कम्प्लेन चाहिँ कस्ता कम्प्लेनका ट्रेन्डहरू छ, उजुरीका प्रविधि कस्ता छन्, यो चाहिँ गण्डकी प्रदेशको हजुर, मैले यहाँको बरेङको भएन, गण्डकी प्रदेशमा कस्ता किसिमका अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ कम्प्लेनहरू पर्छन् भनेर कम्प्लेनको ट्रेन्ड तपाईँलाई सेयर गर्छु। मैले फेरि पनि भन्छु, यो कम्प्लेन ट्रेन्ड तपाईँले कमसेकम सुनिसकेपछि भोलि हजुरले कमसेकम यो काम गर्नुहुन्न, यस्ता कम्प्लेन तपाईँ उप चाहिँ लाग्दैन, नलागोस् भन्ने म कामना गर्छु। पहिलो अब कम्प्लेनको ट्रेन्ड चाहिँ के छ भने पहिलो कुरा चाहिँ हामी राजनीतिक प्रशासनिक रूपमा हेर्छौँ। जस्तो स्थानीय सरकार सञ्चालन ऐनले माइनर प्रमाणित गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकारीलाई छ, तर गाउँपालिका अध्यक्षज्यूले माइनर प्रमाणित गर्नुहुन्छ। यतिसम्म त्यो माइनर प्रमाणित पनि हेर्नुहोस्, अब यसको अनुमति ढुङ्गागिटी बालुवाको अनुमतिसँग थियो, क्रसरको अनुमतिसँग थियो, एउटा आईको स्वीकृति र त्यसपछि क्रसरको अनुमतिसँग थियो। अनि प्रशासनिक अधिकारीलाई बोलाइयो, तपाईँले किन सही गर्नु भएन, उपस्थित चाहिँ गर्नुहुन्छ तर माइनर चाहिँ प्रमाणित गर्नुहुन्न। कल्पना गर्नुहोस् त्यहाँ के भन्नुहुन्छ प्रशासनिकले, नगरी सही समथिङ केही न केही चाहिँ गलत छ है, समथिङ is रङ। जब रङ भन्ने कुरा गइसकेपछि तपाईँको विरुद्ध चाहिँ कम्प्लेन हुन्छ, कम्प्लेन चाहिँ रजिस्टर हुनेछ। हामीसँग यो कम्प्लेन रजिस्टर भएको छ एक। दोस्रो पोइन्ट मैले अघि पनि भने धेरै नक्कली कामका नक्कली प्रोजेक्टहरू छन्। अब भोलि काम गर्दा करप्सनमा त प्लट चाहिन्छ, त्यो प्लट हुँदा चाहिँ प्लटमा निश्चित व्यक्ति मात्र इन्भल्भ हुन्छन्, कर्मचारी सडा हुन्छन्, कोहीको पदावधि सकिन्छ, सकिसकेपछि भोलि चाहिँ 10-15 वर्षपछि पनि त्यस्ता नक्कली बिलहरूलाई, नक्कली कामको चाहिँ कम्प्लेन तपाईँलाई पर्नेछ। दोस्रो पोइन्ट। तेस्रो पोइन्ट चाहिँ बुझाइमा फरक छ हजुर। राजनीतिक र प्रशासनिक रूपमा बुझाइमा चाहिँ हामी फरक पाउँछौँ। पोलिटिसियनले के भन्छ भने रिजल्टको कुरा गर्छ, यहीँ हुनुहुन्छ मेरो उपाध्यक्षज्यू, हाम्रो कर्मचारी पनि यहीँ हुनुहुन्छ, उहाँले चाहिँ के हुन्छ विथ प्रोसेस रिजल्ट कुरा गर्छ, फरक त्यति मात्रै हो। विथ प्रोसेस हुनुपर्छ कर्मचारीले भन्छ, तर रिजल्ट त रिजल्टकै कुरा गर्छ। यो क्रममा बुझाइमा फरक भयो भने पनि के हुन्छ, सबैभन्दा कम्प्लेन चाहिँ यसरी पर्नेछ। अध्यक्षज्यूले हाजिर गराउनु भएन, अनुकूलको कर्मचारी राख्नुभयो, प्रशासनिकलाई फर्काउनु भयो, बिचै बाटोमा फर्काउनु भयो, यसले चाहिँ कम्प्लेनहरू पर्नेछ।